दाँतले किरा खाएर केही छैन।
म उहाँ ट्रेनिङ लिएर आएको हो गिलासले बेल्न।
लडेको लडेको गर्छ, खुट्टा भेट्दैन, त्यस्तै अनि माया लाग्दैन त।
हामी त रक्सी खाँदै खाँदैनौँ भन्दै। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि आज हामी छौँ कहाँ? आज हामी हाम्रो पहाडको घरमा, यहाँ हाम्रो भेलटारदेखि अलिकति मासतिर जिमी गाउँमा, हाम्रो घर चाहिँ यहाँ जिमी गाउँमा छ नि त। भन्नुहुन्छ नि साथीहरू, म त त्यस्तो छिटो उठ्ने त मान्छे त होइन। मेरो बुढा मेरो घरमा हुनु भएको सबैजना अघि उठ्नु भएको, अनि म चाहिँ अघि भर्खरै उठेर अनि मुख धोयो, स्किन केयर गरेँ साथीहरू होइन। अनि यो चिसो भएकोले गर्दाखेरि मेरो ओठ पनि कालो भएर चाहिँ त्यही भएर यस्तो अलिकति लाली पनि ओठमा दलेको अवस्था होइन। सो यहाँनिर त बिहानदेखि पानी परेर कस्तो मौसम रङ्गिन छ भएको छ। के म तपाईँहरूलाई मेरो गाउँबाट देखिने मौसम भ्यू देखाउँ त? नदेखाऊ भने पनि म देखाउँछु, हेर्नु। सो यो भ्यू चाहिँ थियो यहाँ हाम्रो ढोकाबाट देखिने भ्यू। अझ त मौसम क्लियर भयो नि त, त्यो पारी डाँडा साराको डाँडाको घर सर सर सबै देखिन्छ। तर आज त ढुसे लागेको जस्तो भएको छ नि त, तर पनि यही नजिकै नजिकै त कस्तो रङ्गिन भइरहेछ होइन। अनि अब हामी यहाँनिर हिजो के भन्छ हिजोको भ्लगमा पनि भनिसक्यो किन आएको हामी पहाडको घरमा भनेर भन्नुभयो। हाम्रो घरमा चाहिँ घर शान्ति छ साथीहरू। आज के भन्छ त्यो हाम्रो उता मधेसको घरमा, अनि हामी चाहिँ त्यो तामाङ भएकोले गर्दाखेरि हाम्रो चाहिँ त्यो लोसारको बेलामा झन्डा चेन्ज गरिन्छ। यहाँनिर चाहिँ हाम्रो घरमा चाहिँ के भन्छ प्रेमबाद दर्शन हुँदैछ नि त आज साथीहरू होइन। अनि यहाँ घर शान्ति गर्दैछ। त्यो के भन्छ हेमेली पात भनेको त हजुरहरूले पनि धेरैजनाले सुन्नुभएको होला, मैले चाहिँ बिहे गरेर आएर सुनेको। त्यो फेरि त प्रेमबाद भनेको पनि सबै एउटै हो, तर मैले प्रेमबाद भनेको चाहिँ पहिल्यै देखेको थिएँ, उता हाम्रो गाउँमै देखेको थिएँ, तर मलाई थाहा थिएन। म बिहे गरेर आएदेखि मात्र मलाई थाहा भएको होइन। सो अनि आज चाहिँ हाम्रो घरमा त्यो घर शान्ति गर्नको लागि चाहिँ यहाँनिर ऊ हुँदैछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ दियो कलशहरू कस्तो क्लियर नआएको, यहाँ दियो कलशहरू रेडी पार्दै हुनुहुन्छ भने उता किचनमा पनि फाल्टै कार्यक्रम छ। हजुर ऊ हो, मजेदार भएछ यी, मजेदार। तिमीले मोलेको, तिमीले
कसले उसले मोल्छ त?
मेरो बुढा तिमीले मोलेको युमी होइन, तिमीले कत्याइन।
उसले मोल्छ त नि।
सो साथीहरू अब हामी चाहिँ खाजा बनाउने वाला छौँ। तरकारी अलरेडी रेडी भइसक्यो, रेडी भइसक्यो होइन तरकारी। अब हामीले पुरी पकाउने वाला छौँ साथीहरू खाजा खानाको लागि है। सो भित्र चाहिँ अब त के के गर्ने कार्यक्रम हुँदैछ है। अनि हामी चाहिँ किचनमा आएको छौँ। पानी परेर साह्रै सिक्सिको भयो क्या, हेर्नु न हौ पानी परेर कस्तो भइरहेछ। सो अनि हामीले यहाँनिर झन्डा पनि टाँगेको, पानी परेर झन्डै ल्याप्र्याक्क बनाइदियो। हुन त यो के भन्छ पोहोर साल पनि भएको थियो होइन यहाँनिर यस्तो घर शान्ति नि बुढा। त्यतिखेर म चाहिँ काठमाडौँमा थिएँ, त्यतिखेर भाइरस मात्र आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ मैले यहाँनिर के के हुन्छ कसो कस्तो हुन्छ भनेर चाहिँ मैले हेर्न पाएको थिइनँ। सो यसपालि चाहिँ फाइनली मैले पनि के के हुन्छ कसो कसो हुन्छ भनेर चाहिँ हेर्न पाउने वाला छु। तपाईँहरूलाई थाहा छैन भने म भनिदिन्छु। के भन्छु भने यहाँनिर मेरो बुढाको सबै परिवारहरू चाहिँ हेमेली पात मान्नुहुन्छ होइन। अनि उहाँहरू यही दर्शन गर्नुहुन्छ। अनि उहाँहरू के भन्छ सटरडे सटरडे शनिबार शनिबार भवन जानुहुन्छ, भजन गाउनुहुन्छ, अनि त्यस्तो गर्नुहुन्छ।
म पनि जान्छु भने तिमी गएको त अस्ति।
अनि म त हेर्न गएको नि कस्तो हुन्छ भनेर, मैले त आवश्यकै गरेको छुइनँ हौ।
अब बिस्तारै बुझेर गर्नुपर्छ।
अब बुझेर भन्दा पनि यस्तो I'm not interested क्या बुढा, बुझेनौ।
ल
मलाई आफ्नै त केही चिन्ता पिर छैन, अनि कहाँ त उयो यस्तो चिजहरू चाहिँ कसैले आऊ तिमी पनि भनेर चाहिँ हुने चिज हो जस्तो चाहिँ मलाई लाग्दैन। जुन दिन मैले मजाले बुझ्छु, जुन दिन मलाई मनदेखि मन लाग्छ, त्यो दिन म अभिषेक भएँ भने भएँ, भएन भने भएन। तर मलाई खुसी चाहिँ के कुराको लाग्छ भने मेरो बुढाले होइन, मेरो सासु ससुरा, मेरो घर फ्यामिलीले कसैले पनि यो के भन्छ तिमी पनि हेमेली पात हुनपर्छ, तिमी पनि प्रेमपात हुनैपर्छ, तिमी पनि यहाँ आउनै पर्छ भनेर चाहिँ फोर्स गर्नुहुन्न। मलाई त्यही कुरा चाहिँ एकदमै धेरै खुसी लाग्छ साथीहरू। कि कसो यत्तिको त बुझ्ने हुन पर्यो नि। फेरि हालिदिउँ अलिक मोटो बनाऊ न बुढा, अलिक मोटो हौ हालिदिउँ बहिनी।
अलिक दाउरा हाल त, मोटो पातलो भने त अनि फुलिँदैन नि त फेरि।
मोटो चाहिँ बनाऊ। ऊ चेप्टाउ न, चेप्टाउ चेप्टाउ छिटो।
यति उयो छ हजुर, फुलिँदैछ।
के छ फुल्यो? ए हा
तेलै खरेको छैन जस्तो छ, तेल खरेको छैन।
तपाईँले गर्नु न अहिले यता आउनु त तपाईँले।
तेल खरेको छैन? ला म गिलासमै बसिसक्यो हौ। ला देख्यौ गिलासले पनि बुढीको कलाकारिता कस्तो गोलो बनायो गिलासले मोल्दा पनि।
के अनि यो खाना पकाउनु पुरी तरकारी यो पकाउनु तिमीहरूकै काम हो त नि, त्यति नबनाइ हुन्थ्यो त।
गिलासले चाहिँ कसरी गोलो बनायो होला सोच्नु पर्दैन।
जसरी पनि एडजस्ट गर्नु पऱ्यो नि, छोरी मान्छे भइसकेपछि त।
ल कस्तो त छोरी मान्छे, what do you mean by छोरी मान्छे? तिमीहरू लोग्ने खतरा बेल्दा रहेछ, म थाहा भयो क्या आज।
पुरी दोकान खोला अब।
ए कति राम्रो बनाए। अन्त अनि अझै खुबुले चाहिँ कस्तो रिस उठ्दो बनाइरहेको, घिन लाग्दैन घिन लाग्दैन।
मलाई आउँदैन भन्दैछु त, मलाई बेल्नेले मात्र आउँछ क्या।
हामीलाई नि त बेल्नेले मात्र आउँथ्यो त, अनि आइरहेछ त भइरहेछ गिलास।
तिमी त आइमे हो नि त।
अब तिमी चाहिँ लोग्ने के कुटाकुट गर्ने भयो नि गरौँ बरु।
म अर्काको छोरी लिएर कुट्नु लिएको होइन क्या म,
म त अर्काको छोरासँग बाज्नै आएको।
त्यो त थाहा छ पो भएको छैन। अनि डाइरेक्ट भनिरहेको छ भने थाहा भएन त।
ए थाहा भयो। ल ल
कुट्न मन लाग्ने त रक्सी खाएर कति कुटिसक्थ्यो, नाक साक सुन्नाएर।
हामी त रक्सी खाँदै खाँदैनौँ भन्दै भनेपछि रक्सी खाएको बेला चाहिँ तिमीलाई हान्नु पर्यो भनेको होइन। ल ल राम्रो त्यत्रो वर्ष
बेल्नाले चाहिँ आउँछ क्या। अनि यस गिलासले बनाउनु सिकाउँछ त
मैले चाहिँ के प्र्याक्टिस, म उहाँ ट्रेनिङ लिएर आएको हो गिलासले बेल्न भन त, गिलासले बेल्ने ट्रेनिङ लिएर आएको म चाहिँ।
होला नि होला। फेरि अझ बुझ्यो। नेपालमा स्पाइडरम्यान किन नभएको थाहा छ? इन्डियामा हतपति किन नभएको? इन्डियामा पनि छ तर कुनै कुनै धेरै ठाउँमा तार छ। हाम्रो नेपालमा त तारै तार, फोनको तार, वाइफाईको तार होइन, केबलको तार होइन, बिजुलीको तार। अनि स्पाइडरम्यानले यसो जाल हान्यो भने तारमा अल्झिहाल्छ, करेन्ट लागिहाल्छ। त्यही भएर नभएको क्या। यति चाहिँ बुझ आइमे भएर।
ल ल ल ल ल
अझ हेब्रे काइनाले त 150वटा खान्छ।
नौरान ए हो नि त नि राजु पण्डित, पण्डित राजु। आहा वाउ लाइक गाइज आजदेखि पण्डित राजु। त्यो चिया खानु त नाइस चिया हो क्या। लु चिया खाएको त्यहाँ खिच त्यहाँ खाए ल भन्नु न।
बस्ने भनेको थियो।
खाए ल।
पानी।
तैँले मलाई झुक्याउँछस्?
अनि किराले दाँत खाएको छ भन्नुभएको होइन,
एउटा चिनी बिनाको। ल हेर्नुहोस् है गाइस, मेरो छोराले मलाई, मेरो छोरा बुवाले मलाई झुक्याएको छ।
त्यही भएर त नि।
भनेपछि चिनी बिनाको चिया यो पनि राम्रो हो स्वास्थ्यको लागि। दाँतले किरा खाएर, दाँतले किरा खाएर केही छैन, के गर्नु र? ए खाजा पो खाँदैछ।
नाइस चिया खानुभयो?
चिया खाएँ।
अघि हामीले अघि चाखेको क्या त्यो, नाइस रहेछ नि त्यो तपाईँको लागि राखिदिएको।
म कहिले मम्मी आउँछ र झुक्याउला।
खाजा खाएर भ्याइयो साथीहरू। पानी सिमसिम सिमसिम अझै पनि परि नै रहेको छ। अनि ऊ त्यहाँ पर हेर्नु न बादल, त्यहाँ बादल लागेछ, त्यहाँ बादल लागेछ। अनि त्यहाँ पारी डाँडा होइन। अनि मेरो देउरानीको घर कहाँ छ भनिदिउँ म। मेरो देउरानीको घर चाहिँ नि ऊ त्यो डाँडामा छ, पल्लो डाँडामा पो त। पल्लो डाँडाबाट वल्लो डाँडामा बिहा गरेर आइन् मेरो देउरानी बहिनी। म को अरे फेरि भन त, कसको माइजू?
माइजू हाम्रो
तिम्रो नाम के हो?
दिवस
म चाहिँ को हो?
माइजू हाम्रो
कसको माइजू? ए म को अरे?
माइजू हाम्रो।
कसको? ल साथीहरू, त्यो भित्र चाहिँ हुने कार्यक्रम भयो होइन। अनि त्यसपछि म चाहिँ
अब चाहिँ किचनमा कार्यक्रम
आमा
गुड गुड सोचो भान्जा, यत्तिको चाहिँ बोल्ने हुनुपर्छ, के गर्छ सोच यो केटाले भविष्यमा। अनि यहाँनिर चाहिँ अब खाना बनाइसकेको छ बहिनीले। अनि हाम्रो चाहिँ पापड तार्नु पर्ने थियो, सो त्यही भएर यसो पापड तार्ने बेला चाहिँ म आइपुगेँ।
सेम पिज्जा जस्तै देखिन्छ,
ए यति पकाउँदा पुग्छ?
सेम पिज्जा जस्तो देख।
के जस्तो देख्यो अरे?
पिज्जा जस्तै
पिज्जा जस्तो लाग्यो? भान्जाले ओभर पिज्जा खान्छ कि क्या हो? फेभरेट हो फेभरेट? भान्जाको फेभरेट के हो?
पिज्जा।
मोमो र चिकन ललिपप बनाना। आयो पिज्जाहरू त हौ फेभरेट। आम्मामा कसरी मनपर्छ हौ बुढाहरूलाई यस्तो, मलाई त मनै पर्दैन पिज्जा सिज्जा।
पाकिहाल्यो, झिकालो झिकालो, अरठ भइहाल्छ निक्लिँदा निक्लिँदै। एकछिन तेल चाहिँ तार न।
हजुर।
साथीहरू, हामी चाहिँ यहाँ बेलुका बेलुकाको समयमा चाहिँ लागेको धरानतिर। अनि अस्तिको दिन हामी आउँदा चाहिँ भाइरस र म गएका थियौँ। अनि आज चाहिँ यही छोरीलाई पनि लिएर जाँदैछौँ, किनभने छोरी चाहिँ मामुसँग अलरेडी यहाँ आइसकेको थियो। मेरो चाहिँ आँखा पनि छोपिसक्यो होला। यस्तो चिसो छ नि साथीहरू, अब कसले भन्छ हौ गर्मी महिना, झन् अहिले त पुरा पानीहरू पर्न थालिरहेछ कि यो पानी परेर। अन्त नि हाम्रो घरको बाटोहरू चाहिँ यस्तो छ ए साथीहरू। ए
उस भयो जस्तो लाग्यो उयो।
फेरि थिचेँ के भएर आफै त्यस्तो हुन्छ हौ,
ए अहिले मैले त आवाजले सुने क्या।
मैले पनि त्यही भएर त नि। मजेदार बाटो छ, आमा नराम्रो।
ओइ ओइ तर त अस्ति पहिला राइड गएको थिएनौँ हामी, त्यो हेरी त धेरै राम्रो नि होइन? आमा त्यहाँ त यति गाह्रो यति गाह्रो के अरे, म त मलाई त मेरो त माया होइन, तिम्रो माया लागेर क्या हो त नि। अनि लडेको लडेको गर्छ, खुट्टा भेट्दैन, त्यस्तै अनि माया लाग्दैन त।
यो हामी राइड गएको बेलामा मेरो त आँखा साखा सबै छोपियो त हौ। राइड गएको बेलामा मेरो बुढालाई दसैँचोटि हजारैचोटि मेरै मात्र माया लागिरहन्छ। अझ त्यो ठाउँको ठाउँ लडेको बेला त माया लाग्ने भइनैको, अझ त्यो राति भ्लग एडिट गर्दाखेरि धरी पुरा माया लागिरहेको हुन्छ क्या। अनि भनेको भने गर्छ, भिडियो एडिट गर्दै गर्छ अनि भनेको भने गर्छ, भनेको भने गर्छ। अनि अहिले चाहिँ अब फेरि पानी पर्ने मौसमहरू सुरु हुन थाल्यो साथीहरू है। अनि बाटोहरू चाहिँ पाप हुन बेला भइरहेछ। अनि अहिले पनि मौसम चाहिँ एकदम चिसो चिसो पानी पर्ला पर्ला जस्तो नै भइरहेछ। तर अब यहाँ कहाँ गएर हामीलाई पानीले कुट्छ जस्तो मलाई महसुस भइरहेछ। तर भगवान् पानी नपरोस्, फेरि त हाम्रो पाप हुन्छ त पाप।